जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। वन रक्षक पदको लिखित परीक्षाको नतिजा प्रकाशन गरिएको छ। यहाँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखरा लिखित परीक्षा नतिजा प्रकाशन शाखा नतिजा सम्बन्धी सूचना नम्बर यहाँ रहेको छ र मिति 2082 5 महिना 6 गते यो नतिजा प्रकाशन गरिएको छ वन रक्षक पदको। अब यहाँ रहेको छ आयोगको देहायको विज्ञापनमा लिएको लिखित परीक्षा र शारीरिक तन्दुरुस्ती परीक्षण परीक्षामा सम्मिलित उम्मेदवारहरूमध्ये वर्णानुक्रम अनुसार देहायका रोल नम्बर तथा नामतर भएका उम्मेदवारहरू उत्तीर्ण भई अन्तर्वार्ताको लागि छनौट भएको व्यवहार र सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। छनौट भएका उम्मेदवारहरूले पासपोर्ट साइजको फोटो 2 प्रति, प्रवेश पत्र, आवश्यक न्यूनतम योग्यता यकिन हुने सम्पूर्ण प्रमाणपत्र तथा दरखास्त फारमको पहिलो पाना र दोस्रो पाना 2 प्रति भरी प्रतिलिपि आफैले प्रमाणित गरी उक्त कागजातहरूको सकल सहित देहायको स्थान मिति र समयमा सञ्चालन हुने अन्तर्वार्तामा सहभागी हुन 1 घण्टा आगामै उपस्थित हुनुपर्ने व्यवहार समेत यसै सूचनाद्वारा जानकारी गराइएको छ। अब यहाँ रहेको छ सेवा समूह उपसमूह रहेको छ प्रदेश वन जनरल फरेस्ट्री रहेको छ, पद रहेको छ वन रक्षक, तह तेस्रो तह रहेको छ। वन रक्षक पदको नतिजा प्रकाशन गरिएको छ। शारीरिक तन्दुरुस्ती परीक्षा मिति 2082 1 महिना 23 गतेदेखि 2 महिना 6 गतेसम्म। अब विज्ञापन नम्बर यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु। किसिम रहेको छ खुल्ला, महिला, आदिवासी, दलित, विपन खस आर्य, अपाङ, थारू, मुस्लिम, मधेसी। माग पद सङ्ख्या खुल्लामा 47, महिला 13, आदिवासी 10, दलित 6, विपन खस आर्य 3, अपाङ 2, थारू 1, मुस्लिम 2, मधेसी 2। र शारीरिक परीक्षामा सम्मिलित सङ्ख्या कति थियो? 4120। अब यहाँ रहेको छ गण्डकी प्रदेश लोकसेवा आयोग नियमावली 2080 को 32 1 को क बमोजिम थप घट पद सङ्ख्या रहेको छ, यहाँ छैन थप घट। अब कायम भएको पद सङ्ख्या खुल्लामा 47 रहेको छ, महिलामा 13, आदिवासी 10, दलित 6, विपन खस आर्य 3, अपाङ 2, थारू 1, मुस्लिम 2 र मधेसी 2। अन्तर्वार्ताको लागि छनौट भएको सङ्ख्या रहेको छ खुल्लामा यहाँ 76 जना छनौट भएको छ, महिलामा 20 जना, आदिवासी 24, दलित 19, विपन खस आर्य 39, अपाङ 5, थारू 6, मुस्लिम 4 र मधेसी 6 जनाको छनौट गरिएको छ अन्तर्वार्ताको लागि। अब तपाईहरुको नाम आएको छ कि छैन तपाईहरु एकदमै भिडियोलाई पज गरेर हेर्नु। 1 नम्बरमा नाम निकालेको छ अनुरोध, छनौट समूह रहेको छ खुल्ला र दलित। 2 नम्बरमा अविनाश पासवान, छनौट समूह रहेको छ दलित मधेसी। 3 नम्बरमा अविराज राउत रहेको छ, छनौट समूह खुल्ला विपन खास आर्य। तपाईहरु आफ्नो आफ्नो नाम हेर्नु, यहाँ तपाईहरुको नाम आएको छ कि छैन, भिडियोलाई पज गरेर हेर्नु तपाईहरुको नाम आएको छ कि छैन। यदि तपाईहरुलाई थाहा हुँदैन भने तपाईहरु आफ्नो आफ्नो दर्ता नम्बर र नाम थर कमेन्ट गर्नु, म तपाईहरुलाई कमेन्ट मार्फत नै रिप्लाई गराइदिन्छु कि पास छ तपाई कि फेल छ, तपाईहरुको कमेन्ट मार्फत नै रिप्लाई दिइहाल्छु म। भिडियोलाई पज गरेर हेर्नु, यहाँ तपाईहरु आफ्नो आफ्नो नाम यहाँ हेर्नु। र अन्तर्वार्ता हुने स्थान मिति र समय रहेको छ यहाँ। स्थान प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखरा रहेको छ। अन्तर्वार्ता कार्यक्रम यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु। वर्णानुक्रम अनुसार यहाँ रहेको छ। 1 देखि 18 सम्मको बिचमा तपाईहरुको नाम छ भने मिति 2082 5 महिना 23 गते सोमबार, समय बिहान 11 बजेर 30 मिनटमा तपाईहरु जानु अन्तर्वार्ताको लागि। 19 देखि 36 को बिचमा तपाईहरुको नाम छ भने 2082 5 महिना 24 गते मङ्गलबार जानु। 37 देखि 54 को बिचमा नाम छ भने 2082 5 महिना 25 गते बुधबार बिहान 11:30 बजे जानु। 55 देखि 72 को बिचमा छ भने 2082 5 महिना 26 गते। 73 देखि 90 को बिचमा छ भने 2082 5 महिना 27 गते शुक्रबार। र 91 देखि 108 को बिचमा छ भने 2082 5 महिना 29 गते। 109 देखि 126 को बिचमा छ भने 2082 5 महिना 30 गते। र 127 देखि 146 को बिचमा छ भने 2082 5 महिना 31 गते। यो वर्णानुक्रम अनुसार रहेको छ, तपाईहरु यहाँ हेर्नु, वर्णानुक्रम अनुसार रहेको छ, तपाईहरुको नाम आएको छ त्यो अनुसार रहेको छ। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। आजको लागि यति नै, हस्त नमस्कार।